काठमाडौँका मेयर बालेनहरूलाई कि उत्पत्ति गराएकै यिनीहरूले हो नि त। ल अहिले केपी ओली एक्लै बाटोमा निस्क्यो भने त के हुन्छ?
अह
कम्युनिस्टले दुइटै मोज गर्यो, एउटा पैसा कमाउने, एउटा तरुनीसँग रक्सी खाने।
अह
यहाँ म तपाईँलाई देखाइदिउँ, म त मोबाइल ल्याएर तरुनीसँगको फोटो हेर्नुहुन्छ नलिकने कहाँबाट सक्छ, अन्त्य भइसक्यो।
नेताहरू एक्लै सडकमा हिँड्न पाउने अवस्थाको अन्त्य भइसक्यो। त्यसो भए हिँड्न सक्दैन नेताहरू।
अह, यिनीहरूको कोठाको फोटोसहित तस्बिरसहित आउँदैछ। शेरबहादुर किन बोल्दैन?
सहभागिता छ,
शेरबहादुरको पनि पार्टनर छ। यी तस्करहरू छन्, दलालहरूको चाहिँ पार्टनर हो। बालेन भनेको के भने कार्यकारी पद उ गरेको, ऊ एउटा ऱ्याप गीत गाएर आएको मान्छे, त्यो त्यत्तिकै पपुलर हुने कुरा त्यो स्वाभाविक भएको बालेन हो।
सेलिब्रेटी भए बालेन।
म भनेको गरिबको मुद्दा उठाएर आएको, मेरा मान्छेका हातमा नि, मेरा मान्छे जानु न गाउँमा कस्ता छन्, बिचरा लेख्न आउँदैन, स्मार्टफोन चलाउन आउँदैन,
स्मार्टफोन चलाउन आउँदैन। सहकारी डुबेसँगै अब ब्याङ्क पनि डुब्छ भनेर भन्छन्।
त्यो त डुब्छ, कन्फर्म डुब्ने। अब डुब्ने नै, नेपाली त डुबिसक्यो त, अब ब्याङ्क डुब्ने हो। म दुर्गा मातालाई साँची राखेर भनेको म मेरो स्वार्थको लागि हिँडे होइन।
अलिकति पनि स्वार्थ छैन तपाईँमा।
अह छैन, के को लागि स्वार्थ हो? अब 50-52 वर्षको भइयो, चढ्ने गाडी चढिहालियो, उमेर गइगयो, आँखा कमजोर भइगए, आँखा सँगसँगै अरू चिज सबै गइसके, अनि किन यहाँ डराउने? मैले भनेको कुरा मान्दै भने नि 5% ब्याज आउँछ। समृद्ध मारवाडी सुखी एमालेका कार्यकर्ता।
तपाईँ त खुसी हुनुपर्ने। कुनै बेला तपाईँको हतियार खोसिदिँदा तपाईँले पुलिसलाई भन्नुभएको थियो इलामको भाषामा, पुलिस भनेका त चोर हो भन्छन् जनताले भनेर भन्नुभएको थियो।
ल प्रधानमन्त्री त्यही बाटो हिँडाइदिनुहोस् होइन, दुर्गा प्रसाई त्यही बाटो एकपल्ट उभिएर हिँडाइदिनुहोस् त।
कुन बाटो हिँड्ने, कहाँदेखि कहाँसम्म जाने?
लु बिर्तामोडै हिँडौँ न, हिँडौँ न। प्रधानमन्त्रीलाई पनि एक्लै छोडिदिनुहोस्, मलाई पनि एक्लै छोडिदिनुहोस्, छोडिदिउँ त आज।
अब यति बेला गण्डकी प्रदेशका मन्त्री, पूर्व मन्त्री भनौँ, निवर्तमान मन्त्री भनौँ, दीपक मनाङ्गे, जसले 3 करोडमा मन्त्रालय खरिद बिक्रीको कुरा गरे, उनले 3 करोड भयो भने मन्त्रालय किन्न पाइन्छ भनेर भने।
त्यो त उसले सही बोलेको हो। किनभनेदेखि
भनेपछि एउटा मन्त्रीको पद भनेको 3 करोड हो।
को रहेछ,
तपाईँसँग त छ त करोडौँ करोडौँ, दुई चारवटा मन्त्रालय किनिदिनुहोस् न,
मलाई मन्त्रालय किनेर यस्तो म काम गर्छु, जनताको सेवा त्यसरी हुन्छ?
जनताको सेवा गरिदिनुहोस्। मन्त्री भएपछि गर्न सकिन्छ, मन्त्रीले बोलेको भरमा काम हुन्छ।
यिनीहरूले के सेवा गरेका छन्? तपाईँलाई एउटा काम गरौँ न आज, ल प्रधानमन्त्री त्यही बाटो हिँडाइदिनुहोस् होइन, दुर्गा प्रसाई त्यही बाटो एकपल्ट उभिएर हिँडाइदिनुहोस् त।
कुन बाटो हिँड्ने, कहाँदेखि कहाँसम्म जाने?
लु बिर्तामोडै हिँडौँ न, हिँडौँ न। प्रधानमन्त्रीलाई पनि एक्लै छोडिदिनुहोस्, मलाई पनि एक्लै छोडिदिनुहोस्, छोडिदिउँ त आज।
होइन, प्रधानमन्त्री त 26 किलोमिटर हेलिकप्टरमा हिँड्नुहुन्छ, उहाँ सडकमा किन हिँड्नुहुन्छ र?
के हालत बनायो त?
उहाँ हिँड्न पनि सक्नुहुन्न। प्रधानमन्त्री हिँड्न उपयुक्त बाटो छैन यो देशमा।
हो, आफैले समृद्ध नेपाल सुखी नेपाली होइन, समृद्ध मारवाडी सुखी एमालेका कार्यकर्ता। हेर्नुहोस् त कस्तो गरेर बसेको छ। कम्युनिस्टको नाममा भोट लिएर गएर माथि तरुनीसँग रचगच गरेर घुस खाएर मारवाडीसँग पार्टनरसिप गरेर बसेको छ एमाले। आफै पुष्टि गर्यो होइन एमाले, आफै पुष्टि गर्यो नि। अस्ति अनलाइन खबरमा आएको थियो, प्रतिवेदनै पेस गर्यो होइन महासचिवले।
होइन, यति बेलाको चर्चित विषय प्रसङ्ग भनेको दीपक मनाङ्गेको 3 करोड काण्ड, त्यसपछि सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको आइजिबीको जिब्रो थुत्नुपर्छ भन्ने कुरो र
आइजिबीको त्यो पृथ्वी सुब्बा गुरुङले के बोलेको थियो? आइजिबी पुलिसको आइजिबी जस्तो पोस्टको मान्छेलाई जिब्रो थुत्ने, उसको बुवाको काम गर्ने नोकर हो आइजिबी। के भनेको त्यो पृथ्वी सुब्बा गुरुङले? के बोलले के बोल्न लगाएको? त्यस्तो मन्त्रीलाई कारवाही गर्नु पर्दैन? आइजिबीको के गरेको? पुलिसको कति साह्रो मानमर्दन गरेको, यहाँभन्दा बोल्ने ठाउँ छ? के भनेको त्यो आइजिबीको जिब्रो थुत्छु भनेर?
तपाईँ त खुसी हुनुपर्ने। कुनै बेला तपाईँको हतियार खोसिदिँदा तपाईँले पुलिसलाई भन्नुभएको थियो इलामको भाषामा, पुलिस भनेका त चोर हो भन्छन् जनताले भनेर भन्नुभएको थियो।
होइन
आज तपाईँलाई नै चित्त दुख्यो है पृथ्वी सुब्बा गुरुङको अभिव्यक्तिबाट?
होइन, त्यो त एउटा कुरो मैले त्यो भाव आवेगमा आएर त्यो मैले बोल्ने कुरा, मलाई त्यो उसमा बोलेको कुरामा म माथि जघन्य अपराध गरेको थियो पुलिसले, मैले बोलेँ। तर म तपाईँलाई एउटा कुरा के भन्छु भने नि, राज्यको सिँदुर थापेको पुलिस हो नि त। ल एउटा कुरा म भनौँ, पृथ्वी सुब्बा गुरुङ अहिलेको आइजिबी पृथ्वी सुब्बा गुरुङ बन्न सक्छन्, भोलि मन्त्री बन्न सक्छन्। पृथ्वी सुब्बा गुरुङले नि सारा श्री सम्पत्ति यो पार्टी नै दिउन् त आइजिबी बन्न मिल्न सक्छ?
सक्दैनन्।
त्यो त नेपाल सरकारको सिँदुर थापेको आइजिबी हो नि।
भनेपछि बसन्त बहादुर कुँवर भोलि राजनीतिमा आएर मन्त्री बन्न सक्छन्, तर पृथ्वी सुब्बा गुरुङ प्रहरीमा गएर आइजिपी बन्न सक्दैनन्।
सक्छन्, बन्न सक्दैन नि। डिएसपी इन्सपेक्टर बन्न सक्दैन, त्यो हैसियतको मान्छे पो त पृथ्वी सुब्बा गुरुङ।
सक्दैनन्।
अब त सिपाहीमा पनि भर्ती हुन पाइँदैन उनीहरूले
त्यो मान्छे त सिपाहीमा पनि भर्ती हुँदैन, किनभने बसन्त कुँवर त भोलि आएर देशको प्रधानमन्त्री पनि बन्न सक्छ, किनभने विश्वमा भएका छन् नि त घटनाहरू।
भनेपछि 90,000 प्रहरीको मुटुमा ठेस लाग्ने अभिव्यक्ति दिए होइन सञ्चार मन्त्रीले?
त्यो त ठुलो जघन्य कम्युनिस्टहरूले बोल्ने भाषै यही हुन्। कम्युनिस्टले सबैलाई दास बनाउँदो रहेछ मारवाडीलाई पार्टनर बनाएपछि। कम्युनिस्टले दुइटै मोज गर्यो, एउटा पैसा कमाउने, एउटा तरुनीसँग रक्सी खाने। यहाँ म तपाईँलाई देखाइदिउँ, म त मोबाइल ल्याएर तरुनीसँगको फोटो हेर्नुहुन्छ?
होइन, हामीलाई नदेखाउनुहोस्, हामीलाई साइबर कानुन लाग्ला, तपाईँ आफै देखाउनुहोस् त्यो चाहिँ होइन। अब भने पछाडि नेपाल प्रहरीले अब पृथ्वी सुब्बा गुरुङलाई सुरक्षा दिनुपर्ने आवश्यकता छैन होइन?
किन दिनु? त्यत्रो बोल्दाखेरि त्यो पुलिस चाहिँ किन सलट हानेर बस्दो रहेछ? हेर्नुहोस् त, नेपालका पुलिसलाई त के बनायो भने नि, भ्रष्टाचारीका स्वास्नीका साडी धुने, भ्रष्टाचारीका घरमा सब्जी बोक्ने, भ्रष्टाचारीलाई चिया बोकाउने बनायो हो। अनि हामीले कर बुझाएको पैसाले नेपालका पुलिसको हालत त्यो भयो।
प्रधानमन्त्रीले त सचेत भएर अभिव्यक्ति दिनुहोस्, त्यस्ता अभिव्यक्ति फिर्ता लिनुहोस् भनेर निर्देशन दिनुभयो सञ्चार मन्त्रीलाई।
के निर्देशन दिनु? त्यो पृथ्वी सुब्बा गुरुङले यो यस्तो बोल्नुहुन्छ? आइजिपी जस्तो मान्छे, खै म चाहिँ आइजिपी हुनुपर्थ्यो।
के गर्नुहुन्थ्यो तपाईँ आइजिपी?
बडाङ बुडुङ गर्नुहुन्थ्यो?
के बडाङ बुडुङ उज्यालो हुँदा मान्छे हुँदैन थियो नि साँच्चै भन्ने भनेदेखि। अब गर्न सक्दो रहेछन्, के गर्नु?
नमस्कार, स्वागत छ यहाँलाई दुर्गा सर।
नमस्ते।
भोलि शनिबार तपाईँले बिर्ता मोडमा शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ, कस्तो किसिमको शक्ति देखाउँदै हुनुहुन्छ बिर्ता मोडमा भोलि? के हेर्न पाइन्छ त्यहाँ?
होइन त्यस्तो भयङ्कर हाँस उठ्दो प्रश्न सोध्नुभयो। त्यहाँ केही हेर्न पाइँदैन। त्यहाँ चाहिँ के हो भन्दाखेरि जस्तो एमालेहरूको युवा सङ्घ छ नि, माओवादीको वाइसिएल, नेपाली काङ्ग्रेसको तरुण दल भने जस्तो हाम्रो पनि पिडिएफ, पब्लिक डिफेन्स फोर्स, नागरिक प्रतिरक्षा बल, नागरिकहरूलाई रक्षा गर्नको लागि बनाइएको बल, तस्करहरूसँग लड्नलाई बनाइएको बल, कुरो बुझ्नु होइन?
हजुर। यी तस्करसँग लड्नलाई बल बनाउनु भयो तपाईँले?
बल बनाएको छ। त्यो बलको चाहिँ भोलि साथीहरूले मोटरसाइकल र्याली र हामी यति छौँ है भनेर उहाँहरूले झापा जिल्लामा पहिलोचोटि नागरिक प्रतिरक्षा बलको कार्यक्रम मोटरसाइकल र्याली गर्नुहुँदैछ। त्यही हो कुरो।
भनेपछि अन्य राजनैतिक दललाई चुनौती दिने, तस्करहरूको ढाड सेकाउने बल तपाईँले बनाउनु भयो, भोलि त्यो प्रदर्शन गर्दै हुनुहुन्छ।
त्यही त्यो प्रदर्शन गरिन्छ, त्यो हरेक जिल्लामा हुन्छ। अब झापा जिल्लाबाट सुरु हुँदैछ, किनभने यो कम्युनिस्टहरूको अखडा भनेर भने हो नि त 2028 सालमा होइन, 2000, त्यही त म भन्दैछु, 2028 सालमा यहाँका उद्योगपति नेपालीहरूलाई मारेर आज कम्युनिस्टको नाममा मारवाडीहरूसँग पार्टनरसिप गरेका छन्, चेलीबेटीहरूलाई चाहिँ नि प्रदेश सदस्य दिन्छु भनेका छन् होइन, नेताहरूलाई नि, लेडिजहरूलाई, महिलाहरूलाई प्रदेश सदस्य, नगर सदस्य, केन्द्रीय सदस्य दिन्छु भनेका छन्।
कम्युनिस्टको किल्ला हो झापा।
अनि त्यहाँबाट चाहिँ नि हरेक उसमा चाहिँ आफ्ना रखेल जस्तो बनाएर राखेको त ऊ आफै अस्ति शङ्कर पोखरेलले बोल्नुभयो नि त। अब हामीले आर्थिक यौन शोषणमा हामी अलिकति सजग हुनुपर्छ भनेर बोल्नुभयो होइन, प्रतिवेदनै पेस गर्नुभयो नि त। भनेपछि कम्युनिस्टहरूले 34 वर्षमा के गरे रहेछ भन्दा 28 सालमा मान्छे काटेर, नेपाली उद्योगपति काटेर यौन शोषण गरेको रहेछ भन्ने कुरो त्यसले पुष्टि भयो कि भएन, हो कि होइन? र भ्रष्टाचारी गरेको रहेछ भन्ने कुरो पनि त्यसले भन्यो होइन,
त्यो त हरेक ठाउँमा भइराखेको छ, हरेक राजनीतिक दलमा, हरेक सङ्गठनभित्र हुन्छ।
होइन? त्यसले गर्दाखेरि यी सबैसँग लड्नलाई, सुन्नु न, यी सबैसँग लड्नलाई युवाको दस्ता चाहिने रहेछ र युवाहरू स्वतःस्फूर्त रूपले नागरिकहरूलाई जोगाउनको लागि, नेपाल जोगाउनको लागि भोलि बिर्तामोडमा उनीहरूले प्रदर्शन गर्दैछन्।
तपाईँले अब तपाईँले हाम्रा सदस्य 31 लाख पुगिसक्यो भनेर भन्नुभएको छ, कति छ कागजमा त्यो तपाईँलाई नै थाहा छ कि भगवान्लाई थाहा छ? भोलि कति आउँछन् युवाहरू, कस्ता किसिमका युवाहरू आउँछन्?
होइन, मेरो विचारमा झापा जिल्लामा नर्मल्ली मिनिमम 2000 युवा त आउनुपर्ने हो झापा जिल्लामा।
यो झापा जिल्लाको मात्रै प्रदर्शन हो कि पूर्वाञ्चलकै?
झापा जिल्लाको मात्रै हो, झापा जिल्लाको मात्रै हो।
भनेपछि 2000 युवाहरू मार्च पास गरेर सडकमा निक्लिन्छन् भोलि।
निस्किन्छन्, भोलि निस्किन्छन्,
तस्करहरूको 12 बज्छ भोलि।
भोलि 12 बज्छ।
तस्कर भगाउने शक्ति बन्यो पूर्वमा भनेर तपाईँ प्रदर्शन गर्नुहुन्छ।
त्यो त गरिदिन्छ, त्यो त यिनीहरूलाई लखेट्ने नै हो। यिनीहरूलाई लखेट्नको लागि मङ्सिर 7 को तयारी हो। त्यसले गर्दाखेरि त्योभन्दा पनि मङ्सिर 7 को तयारी सँगसँगै अब युवाहरू जाग्नुपर्छ आफ्नो मुलुक जोगाउनलाई भन्ने पनि एउटा भोलि म्यासेज दिनलाई हो।
वार्म अप गर्दै हुनुहुन्छ तपाईँले भोलि।
गर्दैछु, त्यो हो कुरा।
अब यो तारतम्य मिलाउनको लागि त बहुत कठिन छ। युवा परिचालन भन्ने बित्तिकै त्यहाँ ठुलो आर्थिक लगानी गर्नुपर्छ।
त्यो त पर्छ
तपाईँले 100 करोड जम्मा पारेको छु यहाँ भन्नुभएको छ।
होइन, त्यो त पर्छ। अब त्यो तपाईँलाई एउटा कुरो के छ भने लगानी हुन्छ, खर्च हुन्छ, लगानी हुन्छ, खर्च हुन्छ होइन। अनि युवाहरू चलाउन गाह्रो छ, त्यो हुँदा हुँदै पनि नि त्यो च्यालेन्जलाई मैले सहेर किन भन्नु न, मैले भने त अहिले जुन मैले अमेरिकामा किनेको थिएँ भनेदेखि यो जुन खर्च गरेको पैसाले 3टा घर आउँथ्यो 10-10 करोडको
तपाईँ संसारकै महँगो गाडी चढेर हिँड्न सक्नुहुन्थ्यो।
सक्थेँ। तर मैले संसारको महँगो गाडी अमेरिकाको घर जग्गा किन्छु भनेर त्यागेर मैले किन यो गरिरहेको छु भन्दाखेरि, यो रिस्क किन मोलेको छु, यो चुनौतीलाई किन सामना गर्दैछु भन्दाखेरि त्यो चुनौतीलाई सामना गरिसकेपछि उतापट्टि नेपाल र नेपालीहरूको भविष्य राम्रो छ भनेर मैले त्यसको लागि लागेको, त्यो पनि मेरो लगानी नै हो, यो देशको लागि लगानी हो त्यो चाहिँ। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि
भोलिको तपाईँको युवा शक्तिको प्रदर्शन लगानी सहितको हो कि स्वतःस्फूर्त आउने युवाहरूको प्रदर्शन हो?
यो त स्वतःस्फूर्त हो, मेरो केही लगानी छैन यसमा।
भनेपछि युवाहरू अब निर्विकल्प दुर्गा प्रसाईसँग जानुको विकल्प छैन भनेर आइसके तपाईँको
होइन, उहाँहरू नेपालभरि तपाईँको एउटा कुरो के बुझ्नुहोस् भने अहिले सोसियल मिडियाले के देखाइरहेछ, आजको आजै रिजल्ट आउँछ नि त, तुरुन्तै आउँछ नि।
तुरुन्तै आउँछ।
के भनिरहेछ त कम्युनिस्टहरूलाई, के भनिरहेछ दुर्गा प्रसाईको अभियानलाई के भनिरहेछ? 80-85% आज दुर्गा प्रसाईलाई फलो गरिरहेछ भनेपछि केपी ओलीलाई कतिले गरेछ? 40%ले। भनेपछि आज दुर्गा प्रसाई कहाँ छ, किन गरिरहेछ भन्दाखेरि यो केपी ओलीहरू, प्रचण्डहरू होइन, शेरबहादुर देउपाहरू, माधव कुमार नेपाल, बाबुराम भट्टराई जस्ता मान्छेहरूले यो मौका दिएको देश नबनाएर। कुरो बुझ्नु भएन? मैले पटक पटक भनेको छु त, हामी जस्तो मान्छे काठमाडौँका मेयर बालेनहरूलाई कि उत्पत्ति गराएकै यिनीहरूले हो नि त, हामी रहरले आएको होइन नि त, बाध्यताले जन्माएको चिज हो दुर्गा प्रसाई भनेको, बाध्यताको उपज हो।
बाध्यताले।
त्यसले गर्दाखेरि आवश्यकताले जन्माएको मान्छे हो दुर्गा प्रसाई भनेको। म लहटमा रहरमा आएको मान्छे होइन। यो कुरा एमाले राम्रो बुझ्दा हुन्छ र मैले भनेको छु त पटक पटक, एमाले भनेको चाहिँ कस्तो हो भन्दाखेरि नेपाल र नेपालीहरूको सबैभन्दा ठुलो एमालेको भन्नाले एमाले पार्टीको केही मान्छेहरू कम्युनिस्टको नाममा नकाबधारी, यो भनेको क्यान्सर रोग हो। र यिनीहरूलाई, यो तस्करहरूलाई, यो 16 परिवार मारवाडी, यो 30जना नेता, यो 12 भाइ मिडिया र 10जना नेपाली जुन तस्करहरू छन् नेपाली मूलका, यो होइन यिनीहरूलाई त लखेट्ने मात्रै होइन, अर्को व्यवस्था नगरिन्जेलसम्म, यो व्यवस्थाबाट परिवर्तन भएर अर्को व्यवस्था नगरिन्जेलसम्म यो नेपाली नागरिकले सुखै नपाउने भए।
यी सबैलाई लखेट्नुहुन्छ तपाईँ? भनेपछि यी भनेका देशका शत्रु हुन् त्यसो भए तपाईँको बुझाइमा।
यिनीहरू त देशका सबैभन्दा कुख्यात अपराधी र शत्रु हुन्।
अनि यस्ता ठुल्ठुला घरानासँग तपाईँ एक्लै लड्न सक्नुहुन्छ?
होइन, यस पल्टिसक्यो त, सोसियल मिडियामा देखिरहेछ त, तपाईँले हेर्नु भएन केपी ओलीको हालत?
पल्टाउन सक्नुहुन्छ तपाईँले? के पल्ट्यो?
ल अहिले केपी ओली एक्लै बाटोमा निस्क्यो भने त के हुन्छ? शङ्कर पोखरेलहरू, ईश्वर पोखरेलहरू, महेश बस्नेतहरू एक्लै हिँड्नु भने त गाडी नलिकिने कहाँबाट सक्छ?
भनेपछि नेताहरू एक्लै सडकमा हिँड्न पाउने अवस्थाको अन्त्य भइसक्यो। त्यसो भए हिँड्न सक्दैन नेताहरू।
अन्त्य भइसक्यो। अह, हामी हिँड्यौँ भने सेल्फी खिच्न आउँछन्, फोटो खिच्न आउँछन्। केपी ओलीहरू हिँड्यो भने केपी ओलीका चाहिँ कपाल सबै उगालेर नि
जनता रुष्ट छन् भन्न खोज्नुभयो होइन तपाईँ?
जनता त
शासकहरूप्रति जनता आक्रोशित छन्, रुष्ट छन्, खुसी छैनन्, उनीहरूलाई सम्मान गर्दैनन् जनताले, यही हो तपाईँको बुझाइ।
गर्दैन। तपाईँले अहिले एउटा कुरो बुझ्नु न, यहाँ जति पनि मिडिया हुनुहुन्छ नि, यो मेरो कुरो हाल्ने बित्तिकै भरे तपाईँहरूलाई पत्र आउँछ, यही हो डेमोक्रेसी, लोकतन्त्र यही हो, यही हो लोकतन्त्र, यही हो।
तपाईँ पनि त छाडा बोल्नुहुन्छ, छाडा कुरा त कन्ट्रोल गर्नु पर्यो, नेतालाई गाली गर्नुहुन्छ।
मैले के छाडा बोलेको छु? मैले के छाडा बोलेको छु? उनीहरूले त छाडा गरेका छन्। महेश बस्नेतले के गरेको? महेश बस्नेतले शोभा पाठकलाई के गरेको?
त्यो व्यक्तिगत दुईजनाको सहमतिको कुरा भयो,
होइन, सहमतिको एउटा कुरो के छ भनेदेखि
त्यहाँ नजाउँ हामी, त्यो विषयमा नजाउँ। सहमतिमा कोठाभित्र गरेको कुरालाई हामीले किन बहसको विषय बनाउने?
होइन, किन बाहिर आयो त? किन बाहिर आयो?
सहमति मिलेन, भङ्ग भयो, त्यसपछि बाहिर आयो।
ईश्वर पोखरेलको त्यही हो, शङ्कर पोखरेलको त्यही हो, त्यो गुलाब जाम भन्नेको त्यही हो, एन मगरको त्यही हो। मैले त सबैको ल्याइदिएँ। अब सेकेन्ड लट अर्को फोटोसहित आउँदैछ, यिनीहरूको कोठाको फोटोसहित तस्बिरसहित आउँदैछ।
हुन त तपाईँ भन्ने गर्नुहुन्छ नेताको सिरानीभित्र दुर्गा प्रसाई छ भनेर भन्नुहुन्छ है।
छ
नेताहरूले कोठा कोठामा के के गर्छन् तपाईँ कहाँ सबै आउँछ।
सबै रेकर्ड आउँछ, रेकर्डेड छ, रेकर्डेड आउँछ। कम्बोडियाको लगानी हेर्नुहोस्, अस्तिको दिन 15 अरब रुपियाँ क्षति हुने गरी एनसिएलको 5 वर्षमा नबिगर्नलाई भनेपछि गरे भनेपछि हो
नवीकरण गर्नको लागि किस्तामा भुक्तानी गर्न मिल्ने एकदम सजिलो बाटो बनाइदिए के, यो कहीँ कहीँ नभएको जात्रा जस्तो।
सतीश हो, सतीशलाल आचार्यको पार्टनर भनेको को को भन्दा केपी ओली भन्ने कुरो, विष्णु रिमाल भन्ने कुरो प्रष्ट देखियो होइन, देखियो होइन, सबै नेताहरूको लगानी छ भनेर देखियो नि। त्यसमा प्रचण्ड किन बोल्दैनन् त भन्दा प्रचण्डको पनि पार्टनरसिप छ क्या त्यो एनसिएलमा।
तै चुप मै चुप, सबैको सहभागिता छ।
शेरबहादुर किन बोल्दैन? शेरबहादुरको पनि पार्टनर छ। त्यो सतीशलाल आचार्य एनसिएल भनेको चाहिँ यी सबै टप लिडरहरू छन् नि, टप लिडर नभने यी तस्करहरू छन्, दलालहरूको चाहिँ पार्टनर हो। देश सक्यो यिनीहरूले, देश जाकट राखेर यिनीहरूले आज यिनीहरूलाई पोस्दैछन्। सतीशलाल जस्ता, पवन गोल्यान जस्ता मान्छेहरूलाई पोस्दैछन्
तपाईँले सोसियल मिडियामा हेरौँ न, आजको आजै रिजल्ट आउँछ भनेर भन्नुहुन्छ, फलोवर्स कसको कति छ ल भन्नुहुन्छ, 80% मान्छेले दुर्गा प्रसाईलाई फलो गरेको छ भन्नुहुन्छ, तर तपाईँको फलोवर्स 1 लाखभन्दा छैन।
होइन?
केपी ओलीको 5,91,000 भयो, 6,66,000बाट घटेर बालेनको 21 लाखबाट 22 लाख पुग्न आँटिसक्यो।
होइन, केपी ओली एकछिन होइन, केपी यस्तो हो, केपी ओलीको तपाईँको चाहिँ नि केपी ओली भनेको 73 वर्ष पुरानो पार्टीको मान्छे, प्रधानमन्त्री भइसकेको मान्छे, चौथोपल्ट प्रधानमन्त्री भइसकेको मान्छे।
चौथो पटक हुनुभयो यसपटक,
बालेन भनेको के भने कार्यकारी पद उ गरेको, ऊ एउटा ऱ्याप गीत गाएर आएको मान्छे, त्यो त्यत्तिकै पपुलर हुने कुरा त्यो स्वाभाविक भएको बालेन हो।
सेलिब्रेटी भए बालेन।
म भनेको गरिबको मुद्दा उठाएर आएको, मेरा मान्छेका हातमा नि, मेरा मान्छे जानु न गाउँमा कस्ता छन्, बिचरा लेख्न आउँदैन, स्मार्टफोन चलाउन आउँदैन,
स्मार्टफोन चलाउन आउँदैन।
अनि त्यो पनि 20वटा एकाउन्टबाट दुर्गा प्रसाईको प्रत्येक एकाउन्टमा फलोवर 50,000 60,000 छन्।
त्यो छ। तर एउटा कुरो के भनेदेखि मेरा फलोवर भनेका के छन्, सर्वहारा वर्ग हुन्, भुइँ मान्छे हुन्, गरिब हुन्, तिनका हातमा स्मार्टफोन छैन, फाटेको साडी लाउँछन्, फाटेको चोली लाउँछन्, दाँत मोलेको हुँदैन, आउँछन् रुन्छन्, किडनी फेलियर भएका मान्छे मेरा फलोवर हुन्, क्यान्सर रोगी मेरा फलोवर हुन्। अनि त्यहाँबाट कहाँबाट बढ्छ त मेरो? लेख्नै आउँदैन।
भनेपछि तपाईँ गरिब दुखीको नेता तपाईँ।
म त गरिब सर्वहारा वर्ग र भुइँ मान्छेको मान्छे हो, म धनीको मान्छे होइन। म धनीको मान्छे बन्न पनि चाहन्न, मलाई बन्नु पनि छैन। मैले भनिनँ, यो व्यवस्था परिवर्तन भएर त्यो रात पुगेका दिन नि सबैभन्दा आनन्द कसलाई आउँछ त? भुइँमा सुत्छ नि गरिब, तर उसलाई साह्रै न्यानो हुन्छ क्या। आजदेखि मेरा सुखका दिन आयो भने आउँछ पनि गरिबको सुखको दिन। दुर्गा प्रसाईको उदय हुनु नै गरिबको सुखको दिन आउनु हो।
तपाईँ जबसम्म धनीको मान्छे बन्नुहुन्न तबसम्म तपाईँले राजनीति गर्न सक्नुहुन्न, जनतालाई न्याय दिन सक्नुहुन्न, किनकि धनीले लगानी नगरिकन तपाईँको आन्दोलन सफल हुँदैन, यसो भन्छन् मान्छेहरू।
होइन होइन, त्यो त यस्तो हो, तस्करसँग गएर बिक्नु भनेको ठुलो अपराध हो। बरु यत्तिकै मलाई ठिक छ, किनभने मैले माओ सेतुङको पनि हेरेको छु, लेनिनको पनि हेरेको छु जीवनी, होइन? उनीहरूले गरिबको मुद्दा उठाएर आज त्यो ठाउँमा पुगेका हुन्। तर गरिबको मुद्दा उठाएर आज यो जुन हाम्रा नेताहरूले नि जुन काम गरे नि त्यो नै ठुलो अपराध हो। आफ्नो देशको पैसा विदेशमा लगेर लगानी गर्ने पनि नेता हुन्छ, आफ्नो देशको पैसा मारवाडीसँग पार्टनरसिपमा काम गर्ने मान्छे पनि नेता हुन्छ। आज त चिने त केपी ओलीलाई चिनेनन्, प्रचण्डलाई चिनेनन्, शेरबहादुरलाई चिनेनन् यी नागरिकले। किन आज यो 1.5 वर्षमा नागरिकहरू दुर्गा प्रसाई दुर्गा प्रसाई भन्छन् त? हरेक चिया दोकानमा, चौतारामा, बाटामा, गाडीमा, बसमा, टेम्पूमा अप्ठ्यारो पऱ्यो भने किन दुर्गा प्रसाईलाई सम्झन्छन्? दुर्गा प्रसाईले भनेको पुग्यो भन्छन्, किन भन्छन्? त्यही हो, हर हर दुर्गे घर घर दुर्गे भनेको। यो कुरो बुद्ध हुन्छ। कुरो बुझ्नु भएन?
तपाईँले एक घर एक दुर्गाको फोटो भनेर भन्नुभएको छ,
भइरहेछ अहिले मधेसमा
ए तपाईँको फोटो घरमा टाँस्ने काम भइरहेछ?
टाँस्ने काम भइरहेछ,
नागपञ्चमीमा नागको फोटो टाँसे जस्तै अहिले दुर्गा प्रसाईको फोटो टाँस्ने काम मधेसमा भइरहेछ।
दुर्गा प्रसाईको फोटो भइरहेछ, एक घर एक दुर्गा प्रसाई फोटो टाँस्ने अभियान चलिरहेछ।
के हुन्छ तपाईँको फोटो टाँस्यो भने? किन टाँस्ने?
होइन, आफूलाई मन पराएको मान्छे टाँस्छन् नि, आफ्नो आवाज बोलिदिने मान्छे, आवाजविहीनको आवाज दुर्गा प्रसाई हो, उनीहरूले टाँस्छन्, टाँस्नु पनि पर्छ उनीहरूले। त्यो फोटो टाँसेपछि नि लघुवित्त सहकारीका मान्छेहरू आउँदैनन् अरे, भगवान् त्यो हो गुरु,
भागाभाग हुन्छ उनीहरूको। लघुवित्त पीडितहरूलाई निन्द्रा लागेको छैन भने त्यो फोटो हेरेपछि निन्द्रा लाग्छ, भोक लागेको छैन भने त्यो फोटो हेरेपछि भोक लाग्छ।
भोक लाग्छ।
तपाईँ औषधि हो उनीहरूको।
आज लघुवित्त सहकारी ब्याङ्क पीडित, मिटर ब्याजी पीडित हेर्नुहोस्, तपाईँको चाहिँ नि त्यो सहकारी पीडित हेर्नुहोस् त, आफूले राखेको पैसा पनि खाइदियो, राज्यसँग मिलेर खाएको होइन। हेर्नुहोस् त, 70% एमाले छ सहकारी ठग्नेमा, 70%, 20% काङ्ग्रेस छ, 90%, 10% राजसभा छ।
70%।
भनेपछि यी तीन दलले मिलेर सहकारी झम्पारे,
सहकारी झम्पारे
सहकारी डुबेसँगै अब ब्याङ्क पनि डुब्छ भनेर भन्छन्।
त्यो त डुब्छ, कन्फर्म डुब्ने। अब डुब्ने नै, नेपाली त डुबिसक्यो त अब ब्याङ्क डुब्ने हो।
लहरो तान्दा पहरो थर्किन्छ भने चाहिँ
तपाईँले अब एउटा कुरो के बुझ्नुहोस् भने स्पष्ट, नेपाली त डुबिसक्यो नि त।
हजुर।
नेपाली डुबिसकेपछि अब पालो ब्याङ्क हो, नेपाली ब्याङ्क डुब्ने। मारवाडी त डुब्दैन, उनीहरू त भाग्दैछन्।
त्यसपछि के हुन्छ? देश लिजमा लिन्छ कसैले? कुनै विदेशी प्राइभेट कम्पनीले लिजमा लिन्छ देश?
त्यो यिनीहरूले यसो गर्छन्, दुबईमा बसेर यो देश चलाउँछन् लिजमा लिएर, अनि हामीलाई गोठालो बनाउँछन्। हामी त कहाँ कमारा हौँ, यिनीहरूको कमारा, यो कुरा बुझ्नुहोस्।
यी सब कुरा दुर्गा प्रसाईले जनता पीडितलाई भड्काउनको लागि गरेको अभिव्यक्ति हो, त्यस्तो केही छैन भनेर भन्छन् सिंहदरबारमा बस्नेहरू, बालुवाटारमा बस्नेहरू।
त्यो त यस्तो छ नि, तपाईँले के बुझ्नुहोस् भने त्यो हरेक दिनको आन्दोलन मैले यो आवाज नउठाइदिएको थियो भने नि 22% पुगेको ब्याज आज 9%मा कसरी आयो भन्नुहोस् त? के पैसा थपिएको छ यहाँ? किन झऱ्यो त भन्नुहोस् त?
मान्छेले लगानी गर्न छोडे, पैसा जम्मा भयो ब्याङ्कमा।
किन गर्छन् त? घर जग्गा जमिन सक्नलाई लगानी लिन्छन्, दोकान चल्दैन, केही पनि चल्दैन, त्यो त तपाईँहरूलाई थाहा छ त। किन मर्नलाई लिन्छ? लिँदैन नि। त्यसले गर्दाखेरि तपाईँले एउटा कुरो के स्पष्ट बुझ्नुहोस् भने अब व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था परिवर्तन हुने बित्तिकै यी सबै पहिलाको ठाउँमा आउनुपर्छ, त्यो हो कुरो। र भोलिको 22 गतेको हाम्रो पिडिएफको नागरिक प्रतिरक्षा बलको चाहिँ पब्लिक डिफेन्स फोर्सको काम भनेको के हो भन्दाखेरि नागरिकलाई रक्षा गर्ने, नागरिकका घर जग्गा जोगाउने हिसाब किताबको प्रतिरक्षा बल खडा हुँदैछ।
कार्यक्रम अह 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 हजुर अह। अब 7 गते भनेर भन्नुभएको छ तपाईँले, मङ्सिर 7लाई एउटा प्रस्थान बिन्दुको रूपमा लिनुभएको छ। मङ्सिर 7बाट काठमाडौँमा आन्दोलनको आगो बाल्ने, राज्य व्यवस्था कब्जा गर्ने, अहिलेका नेताहरूलाई लखेट्ने तपाईँका मिसन, तपाईँको भिजन त्यहाँबाट सुरुवात हुन्छ भनेर भन्नुभएको छ। त्यसको एउटा आगोको झिल्कोको रूपमा तपाईँले झापाबाट पिडिएफको प्रदर्शन गर्दै हुनुहुन्छ होइन? देशभरि कसरी मान्छेलाई तताउँदै हुनुहुन्छ, मान्छेलाई जागरुक गराउँदै हुनुहुन्छ, कसरी काठमाडौँ लैजाने तयारी गरिराख्नु भएको छ?
होइन, यस्तो छ, अब यो त पिडिएफको मात्रै हो होइन। अब असोज 3 गते लालबन्दीमा छ, सर्लाहीमा कार्यक्रम छ, सुरु भइसक्यो प्रचार प्रसार।
सर्लाहीमा कार्यक्रम असोज 3। अह
असोज 21 गते तपाईँको इटरीमा छ, असोज 15 गते दुधौलीमा छ कार्यक्रम, असोज 10 गते ढल्केबरमा छ होइन।
अह
र अब गाडीमा लाने कुरामा चाहिँ के छ भन्दाखेरि गाडीमा लानु पर्दैन योपल्ट। योपल्ट काठमाडौँबाटै मान्छे निस्किन्छन्।
ए
पहिला काठमाडौँबाट मान्छे निस्किएका थिएनन्, अहिले चाहिँ बुझिसके क्या।
अह
पहिला चाहिँ दुर्गा प्रसाईले आफ्नो पैसाको लागि भनेर एफिलिएसन पाउनको लागि एफिलिएसन ल्याएपछि छोड्छ भने नि, मैले एफिलिएसन पाएपछि पनि छोडिनँ नि त, अनि आफ्नो पैसा पनि मेरो क्लियर छ भनेर देखाएँ।
अह भनेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीबाट मान्छे काठमाडौँ आउँछन् यसपटक।
आउँछन्, आफै आउँछन् एउटा कुरा, किन उनीहरूले आफै आउनुपर्छ, उनीहरूको घर जग्गा जमिन जोगाउनु छ, मेरो छ र मेरो घर जग्गा जमिन जोगाइदिनु पर्दैन नि।
अह अह
उनीहरूको घर जग्गा जमिन जोगाउन उनीहरू आएनन् भने त उनीहरू नै बिग्रिन्छन् नि।
तर यो आन्दोलन दुर्गा प्रसाईले आफ्नो सम्पत्ति जोगाउनलाई गरेको भनेर भनिराखेका छन्, तपाईँमाथि प्रहार भइराखेको छ दिन प्रतिदिन।
मैले कसरी जोगाएँ? मैले किन जोगाउनु?
तपाईँको 600 करोड लोन छ भनेर भन्छन्।
होइन, लोन त मैले तिर्दैछु त। अब विद्यार्थी आए कलेजले तिरिहाल्छ नि, विद्यार्थी नदिएर पो म अप्ठ्यारोमा थिएँ त, विद्यार्थी त आयो, अब के हुन्छ?
भनेपछि तपाईँले आफ्नो सम्पत्ति जोगाउनलाई यो फन्डा गरिराख्नु भएको होइन यो।
मलाई जोगाउनु नै छैन नि। मैले त भनिसकेको थिएँ मेरो 80% सम्पत्ति लैजाऊ, गरिबको ऋण मिना गरिदेऊ, म त दिन तयार, म दिन तयार।
80% दिन तयार तपाईँ।
फेरि 20%ले भयो भने जोडेर कमाइहालिन्छ नि। काम गर्ने त भने भात खाने हो, काम गर्ने हो, किन टाउको दुखाउनु? तपाईँ यो कुरामा क्लियर हुनुहोस् कि म दुर्गा मातालाई साँची राखेर भनेको म मेरो स्वार्थको लागि हिँडे होइन।
अलिकति पनि स्वार्थ छैन तपाईँमा।
अह छैन, के को लागि स्वार्थ हो? अब 50-52 वर्षको भइयो, चढ्ने गाडी चढिहालियो, उमेर गइगयो, आँखा कमजोर भइगए, आँखा सँगसँगै अरू चिज सबै गइसके, अनि किन यहाँ डराउने? कपाल हिँडिसक्यो, अब हिँड्ने बाँकी के छ र? अनि त्यहाँबाट तपाईँको मैले स्वार्थ उ गर्नुपर्ने। नेपालीहरूको हालत त मलाई थाहा छ, किन किडनी फेलियर भयो भन्छन्।
तपाईँले यति कुरा भनिसके पछाडि के बुझियो भने तपाईँ खुरु खुरु आफ्नो व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना सञ्चालन गरेर नबसेर, नाफाको जिन्दगी नबिताएर किन यो दुनियाँको गरिब दुखी पीडितहरूको भारी बोकेर हिँडिरहनु भएको छ तपाईँ?
होइन होइन, यस्तो हो, कसै न कसैले यो सुरुवात त गरिदिनै पर्थ्यो। यो मैले नगरिदिएको भए नेपाल र नेपाली नरहने स्थितिमा पुगे। भूगोल त रहला होइन, तर नेपाली नागरिक नरहने स्थितिमा पुगे। जस्तो तपाईँलाई मैले एउटा कुरो भनौँ, लघुवित्त र सहकारीको कारणले मान्छे झुन्निएको थियो नि, तर कसैले बाहिर ल्याएको थिएन। मैले जब ल्याउन थालिसकेपछि यो कुरा बाहिर आयो। ब्याङ्कको टचरले कति मान्छे मर्याएर छन्, बिर्तामोडमा झन्डै झन्डै 40 जना मान्छे झुन्डिने स्थितिमा पुगेका छन्। अहिले ठुल्ठुला व्यापारी झुनिँदैछन्, डोरी खल्तीमा बोकेर हिँडेका छन्, गोजीमा डोरी बोकेर हिँडेका छन्। र एउटा कुरो तपाईँलाई थाहा छ, यो अभियान मैले चलाइदिएको थिएन भने नि 22%को ब्याज आज 9%मा कसरी आउँथ्यो? ज्वलन्त उदाहरण छ त, त्यो त सोध्नुहोस् न कसको कारणले आएको भनेर, कसको कारणले आयो त आज? मैले भनेको कुरा मान्दै भने नि 5%मा ब्याज आउँछ, ल 9%मा आएको नि, 22बाट 9मा आएको नि, ल 9बाट 5मा आउँछ हौ। अहिले 7मा पनि दिन थालिसक्यो। वाणिज्य ब्याङ्कले अहिले 7.5%मा दिन सक्छ। पत्याएका थिए कसैले? मैले भने त 5%मा आउँछ ल
बढेपछि त बढ्यो बढ्यो, घट्ने चान्सै छैन भनेर भन्थे, तर तपाईँले उथुलपुथुल गरिदिनु भयो अर्थतन्त्रमा।
भन्थेँ होइन। घटै घटेन। यो कसले गरेको त लु भन्नुहोस् त? यो के अरूले गरेको हो त? रविहरूले गरेको हो, केपी ओलीहरूले गरेको हो? होइन नि।
भनेपछि तपाईँको अहिलेसम्मको उपलब्धि भनेको यही एउटा रह्यो, ब्याजदर घटाउनु भयो ब्याङ्क।
ब्याज दर घटाइयो, पचासौँ हजार मान्छे झुनिएर मर्थे, त्यो रोकियो, मान्छेका घर जग्गा जीवन लिलाम भएर लाने आँट गरेका छैन अहिलेसम्म ब्याङ्कले। त्यो छन्, धेरै कुरा छन् नि, धेरै कुरा छन्। जताभावी गर्ने केपी ओलीलाई छुट, जताभावी बोल्ने पृथ्वी सुब्बा गुरुङलाई छुट।
अनि तिनकै लैलैमा अलिअलि गर्न खोज्दा तपाईँलाई चाहिँ अङ्कुश लगाउने।
तिनकै लैलैमा मैले तिनले बोलेको कुरो प्रतिरोध गर्न खोज्दा अङ्कुश लाउने। त्यसले गर्दाखेरि मैले के भन्न खोजेको भने बालकृष्णजीले पनि सचिएर चिठी काट्ने गर्नु होला होइन। सधैँभरि बालकृष्णजी भएर त्यहाँ प्रेस काउन्सिलमा बस्न सकिँदैन होला,
उहाँको डेट सकिन सकिन आँटेको छ।
सकिन आँटेका छन् भोलि मान्छेले होइन अप्ठ्यारो पार्ला।
ल तपाईँको भोलिको कार्यक्रम सभ्य र भव्य होस्। तपाईँको शक्ति प्रदर्शन कस्तो हुँदो रहेछ हामी पनि हेर्छौँ।
हस् हस्, नमस्ते।
समय दिनुभयो, आभार व्यक्त गर्छौँ।
दाइले एउटा साह्रै मिठो दिनुभयो।